दर्शकहरू, यति बेला गोर्खा इको प्यानलमा हामी छौँ र यति बेला हामीसँग गोर्खा इको प्यानलका ब्रान्ड एम्बेसडर हामीसँग हुनुहुन्छ सृंखला खतिवडा। तपाईँहरू सबैलाई थाहा छ। म उहाँसँग थोरै कुरा गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज तपाईँलाई यहाँ बधाई कार्यक्रम भयो, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो। आउन साथै एक दुई दिन चाहिँ रेस्टमै बिजी थिएँ, यताउति अलि थाकेकी पनि थिएँ, त्यसैले यो चाहिँ मेरो पहिलो नै बधाई कार्यक्रम नै गोर्खा इको प्यानलबाट सुरु भयो।
तपाईँलाई हाम्रो तर्फबाट पनि बधाई छ।
हजुर, धन्यवाद, धन्यवाद।
यति ठुलो एचिभमेन्ट भनौँ न है, कसरी प्राप्त गर्न सफल हुनुभयो?
हजुर, यो चाहिँ धेरैजनाको साथ पनि छ यसमा, धेरैजनाको सहयोग पनि छ।
के कुरा त्यहाँ तपाईँले प्रस्तुत गर्दा
हजुर।
अझ बढी तपाईँलाई भोट प्लस होइन अन्य कुराहरू आयो त्यहाँ?
हजुर, यो चाहिँ सानो सानो कुराले धेरै फरक पार्दो रहेछ। मेरो मिस नेपाल भइसकेपछिको पहिलो इन्टरभ्यूमा मलाई मैले चाहिँ सोचेर यसो गर्छु भनेर पनि गरेकी थिइनँ, तर सबै नेपालीमै इन्टरभ्यू दिएको रहेछु र त्यसैले नै धेरैजना इम्प्रेस्ड हुनुभएको रहेछ नेपालीमा बोल्ने मिस नेपाल भनेर, जुन मैले सोच्दै नसोचेको कम्प्लिमेन्ट्सहरू पाएँ। र पछि मिस वर्ल्डमा चाहिँ इन्ट्रोडक्सन भिडियो जुन बनाएकी थिएँ, मलाई चाहिँ त्यसमा आफूलाई भन्दा नि देशलाई चिनाउन पाए हुन्थ्यो भन्ने निकै ठुलो रहर थियो र धेरै नै मेहनत गरेर, जबकि त्यो इन्ट्रोडक्सन भिडियोको खासमा कुनै क्याटेगोरी अर भ्याल्यु मिस वर्ल्डको कम्पिटिसन वाइज हुँदैन, तर यत्रो प्लेटफर्म कसरी खेर फाल्नु, विश्वले नेपाललाई हेर्दाखेरि, मलाई हेर्दाखेरि नेपाललाई पनि देखोस् भन्ने हिसाबले नेपाललाई प्रमोट गर्ने हिसाबको, हाम्रो वास्तविकता देखाउने, हाम्रो नेचुरल ब्युटीदेखि सबै कुरा देखाउने भिडियो बनाएकी थिएँ। सायद त्यसले पनि फरक पार्यो। र अर्को चाहिँ यो भिडियो हेर्नु पर्पस।
मैले जान्न चाहेको त्यो भिडियोमा चाहिँ थियो के खास?
हजुर, हजुरले हेर्नुभएको छ होला, छैन र?
भए पनि तपाईँले आफूलाई पनि मनपर्ने कुरा त्यो भिडियोले, यो भिडियोले यतिसम्म प्रभाव पार्यो भन्ने हुन्छ नि।
त्यो एउटा प्याराग्राफ छ, त्यसमा चाहिँ हामी नेपालीहरू चाहिँ ठुलो बिल्डिङ्सहरू भन्दा पनि हामी प्रकृतिमै रमाउने मान्छेहरू हौँ। म चाहिँ आफूलाई मात्र रिप्रेजेन्ट नगरेर देशका पहाडमा बस्ने जो कन्फिडेन्ट, एम्पावर्ड हुनुहुन्न उहाँहरूको पनि प्रतिनिधित्व गर्दैछु, इन्डिपेन्डेन्ट वुमेनहरूको पनि गर्दैछु, गोर्खाहरूको पनि स्पिरिट लिएर जाँदैछु भन्ने हिसाबले सबैजनालाई समेटेर एउटा त्यो प्याराग्राफले चाहिँ धेरैजनाको मन छोएको थियो जस्तो लाग्छ। र त्यहाँ देखाइएको सिनहरू, गोसाइकुण्ड पुगेका थियौँ हामी सुट गर्नकै लागि भनेर, र अरू पनि नेपालको जुन क्लिप्सहरू युज गरेका थियौँ र हाम्रो स्क्रिप्टमा जुन सानो सानो डिटेल्सहरूले नै मन तान्यो जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, म आफू मात्रै चिनिएँ अनि देश अलिकति मात्रै चिनियो भन्ने लाग्छ, के लाग्छ?
होइन, म भन्दा देशलाई नै चिनाए। त्यहाँ मलाई कसैले नै सृंखला भनेर चिन्नुहुन्न, नेपालै भनेर चिन्नुहुन्छ। योपालि त सृंखला कस्तो राम्रो भन्नु, नेपाली नेपालको प्रतिनिधि कति राम्रो भन्नुहुन्छ, त्यसैले देशलाई नै चिनायो।
अब एउटा प्रोफाइल तपाईँको यति ठुलो प्रोफाइल बनिसक्यो, पारिवारिक पृष्ठभूमि हेर्दाखेरि
सरी है, हामी अलि तर अन्त अन्त मोड्यौँ, यो चाहिँ नगरौँ यो क्वेसन अब।
हेर्दाखेरि राजनीतितर्फ छ होइन, तपाईँ राजनीति त्यसपछि यतापट्टिको फिल्ड, त्यसपछि तपाईँको आफ्नो इन्जिनियरिङ फिल्ड पनि छ, अझ विशेष गरी गोर्खा इको प्यानलसँग पनि जोडिनु भएको छ भने कुन चाहिँलाई बढी प्राथमिकता दिनुहुन्छ तपाईँ?
हजुर, गोर्खा इको प्यानलको त म ब्रान्ड एम्बेसडर हुँ र ब्रान्ड एम्बेसडर भएको नाताले उहाँहरूलाई प्रमोट गर्ने मेरो जिम्मेवारी हो, त्यो रहि नै हाल्यो र म आफ्नै फिल्ड नै कन्टिन्यू गर्छु होला।